ल हेर्नुहोस् साथीहरू, यो टीमुरको बोट भयो। यो टीमुरको बोट तपाईँको बर्खायाममा रोपिन्छ। यसको बिरुवा यो चाहिँ तपाईँको भाँडामा, प्लास्टिकको भाँडामा पनि रोपेको बोट हो। यो चाहिँ जग्गामा चाहिँ हामीले 600-700 बोटै लगाएका छौँ। अनि यो तपाईँको फल्न थाल्ने भनेको तपाईँको यसको बिउ तपाईँको चिचिला भनौँ, टीमुरको दाना चाहिँ तपाईँको फल्न थाल्ने भनेको चैतबाट अलिअलि दाना लाग्न थाल्छ। अनि फल लाग्ने चाहिँ राम्रो फल लाग्ने भनेको तपाईँको जेठ साउन हरियो भएर एकदमसँग छिप्पिन्छ। अनि यसलाई चाहिँ भदौ असोज कार्तिकमा चाहिँ रातो भइसकेपछि टिप्न सकिन्छ। तपाईँको यसको काँडा एकदमै तिखो ठुलो हुने हुन्छ। टिप्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ हुन्छ, तर अब अहिले विभिन्न साधन स्रोतहरू आएको छ यसलाई सजिलोसँग कसरी टिप्ने भनेर। अब यो बट्टामा पनि हुर्काउँदाखेरि यति ठुलो बोट छ हेर्नुहोस्। तपाईँले खुल्ला जग्गामा 2-1 मिटरदेखि 1.5 मिटरको फरकमा लाउनु भयो भने यसलाई व्यावसायिक खेती गर्न सकिन्छ। हामीले चाहिँ यसको व्यावसायिक खेती गरेका छौँ, 500-600 बोट लगाएका छौँ सिन्धुपाल्चोकमा। अहिले यो चाहिँ तपाईँको एउटा चाहिँ हामीले ट्रायल गरेर हेरेका थियौँ। तपाईँको प्लास्टिकै भाँडा पनि यति ठुलो यति राम्रो भएको छ, यस्तो मजाले फलेको छ। यसलाई चाहिँ अब मैले अघि नै भने बिरुवा सार्ने भनेको तपाईँको बर्खायाममा भइहाल्यो। अनि तपाईँले यसलाई पुस माघतिर पनि यसको बोट ठुलो भएपछि यसको हाँगाहरू, मरेको हाँगाहरू यसलाई कटिङ गर्ने, यसलाई राम्रोसँग काटछाँट गर्नुभयो भने मरेको सुकेका हाँगाहरू, अलि लामो भएर गएका हाँगाहरूलाई तपाईँले यसलाई कटिङ गरिदिनु भयो भने यो बोट चाहिँ एकदम राम्रोसँग छपक्क हुन्छ अनि धेरै पनि फल्छ, होचो पनि हुन्छ। यसको सामान्यतया यसको बोट भनेको तपाईँको धेरै ठुलो चाहिँ हुँदैन, 5 फिट 6 फिट 7 फिटसम्म हुन्छ, 6-7 फिटसम्म नै हुन्छ म्याक्सिमम्, त्यहाँभन्दा ठुलो चाहिँ हुँदैन। त्यही भएर यसको एकदमै महत्त्व पनि छ। तपाईँको यसको व्यावसायिक खेती गर्नु हुँदाखेरि एकदमै राम्रो यसको माग पनि छ। देश विदेशमा, नेपालमै पनि यसको राम्रो आन्तरिक खपत एकदमै राम्रो छ। यसको माग, बजार माग एकदमै धेरै छ, तर बजार माग अनुसारको सप्लाई चाहिँ भएको छैन, तपाईँको पुर्याउन सकेको छैन। त्यही भएर यसको मूल्य पनि तपाईँको एकदमै राम्रो छ। पर केजी को हिसाबले नै अहिले चाहिँ खुद्रा मूल्य नै 1500 देखि 2000 सम्मको बिचमा छ। अब यसको फाइदाहरू पनि धेरै नै छ। यसको फाइदा तपाईँको स्वास्थ्यको हिसाबले पनि अब ग्यास्ट्रिक क्यान्सरको चाहिँ यसको सेवनले चाहिँ ग्यास्ट्रिक कम हुने, ब्लड प्रेसर कन्ट्रोल गर्ने, लो हाई छ, यसको फाइदै फाइदा छ। त्यस कारणले आफ्नो बाँझो जमिन, खेतीयोग्य नभइकन बाँझो जमिनमा, भिरालो जग्गामा केही लगाउनु भएको छैन भने पनि यो टीमुर खेती चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। 800देखि 800-900 मिटरदेखि माथिको जग्गा, तपाईँको 2200 2400 मिटरको हाइटसम्म पनि तपाईँहरू चाहिँ लगाउन सक्नुहुन्छ। भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।